ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना 5 को अहिले हामी 30 नम्बर सूत्रकै सेरोफेरोमा छौँ र यसै भित्र रहनेछौँ हामीहरू। यस सूत्रमा जुन 10वटा नियमको विषयमा ऋषि पातञ्जली बताउनुहुन्छ, हामीले अहिंसाको विषयमा धेरै नै अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास हामी गऱ्यौँ। र यो अहिंसाको विषयमा यदि हामीले अझै धेरैभन्दा धेरै, धेरैभन्दा धेरै यस विधा र विषयमा अध्ययन, अनुसन्धान, चिन्तन, मनन र विशेष अभ्यास गर्नै पर्ने हुन्छ। तर पनि अब हामीहरूको विविध कारणले गर्दा हामी धेरै समय पनि दिन सक्दैनौँ। र आज हामी दोस्रो नम्बरको जुन चाहिँ नि दोस्रो नम्बरको पहिलो नम्बर अहिंसा, दोस्रो सत्य, सत्यको विषयमा हामीले आज केही जान्नु, बुझ्नु, यसको व्यवहारिक तलमा आएर यसलाई प्रयोगात्मक रूपबाट चाहिँ हामीले अभ्यास गर्नुपर्ने हुन्छ। जसरी हामीले अहिंसाको विषयमा यदि अरू शिक्षाको क्षेत्रमा हुने हो भने त्यहाँ बस पढ्यो, जान्यो, बुझ्यो या कसैले बुझाइदियो, गुरुले बुझाइदिनु भयो, अब मैले बुझेँ भन्ने हुन्छ। तर योगमा त्यसरी चल्दैन, योगको शिक्षामा त्यसरी चल्दैन। योगको शिक्षामा अहिंसा बुझ्नुको लागि त्यो व्यवहारिक तलमा आउनुपर्ने हुन्छ। जसरी हामीले अहिंसाको लागि चाहिँ श्वासको अभ्यास गर्ने, श्वासको अभ्यास गरेर जो श्वासलाई हामीले चाहिँ प्रेममय बनाउँदै गयौँ, एकदम प्रेम, एकदम प्रेम, एकदम प्रेम, प्रेमले श्वास तान्यो, प्रेमले श्वास छोड्यो, त्यो श्वास नै प्रेम हो, प्रेम नै श्वास हो, श्वास नै प्रेम हो, प्रेम नै श्वास हो। यसरी हामीले अभ्यास गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ भने जब हामीहरूको जस्तो हामीहरूको अक्सिजन भनेको चाहिँ नि हाम्रो प्राण अग्नि भनेको हरेक चाहिँ एक एक रक्त कणमा चाहिँ त्यो चाहिँ नि सुशोभित भएको हुन्छ। अविच्छिन्न त्यो चाहिँ नि अक्सिजन रूपी चाहिँ प्राण अग्नि त्यो जुन चाहिँ नि हामीहरूले ब्रह्माण्डीय ऊर्जाबाट चाहिँ नि उपलब्ध अर्थात् प्राप्त गर्दछौँ हामीले, त्यो ऊर्जालाई, त्यो शक्तिलाई नै हामीले चाहिँ नि अक्सिजन भन्छौँ, प्राण भन्छौँ। त्यो प्राण नै, त्यो प्राणरूपी त्यो अक्सिजन नै जब प्रेमको स्वरूप बन्न गयो, साक्षात् प्रेमको चाहिँ अवतरण भयो भने जहाँ प्रेम हुन्छ अब त्यहाँ त हिंसा हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन। जहाँ प्रेम हुन्छ त्यहाँ यो काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कार जस्ता चाहिँ यी विकार र विकृतिहरू नजिक नै आउन सक्दैन। जसरी चाहिँ नि प्रकाशको अगाडि अन्धकार आउँदै आउँदैन, आउनै सक्दैन, रहनै सक्दैन, टिक्नै सक्दैन। ठिक त्यसरी नै हामीले प्रकाश जस्तै अन्धकारको लागि जसरी प्रकाश उपस्थितिको जरुरत हुन्छ, त्यस्तै हामीहरूले यो हिंसालाई चाहिँ हटाउनको लागि हामीले प्रेमको बत्ती बाल्नुपर्छ, प्रेमको दियो बाल्नुपर्छ। एक एक श्वास श्वासमा, एक एक श्वास प्रश्वासमा, एक एक रक्त कण कणमा, एक एक हामीहरूको पाइला पाइलामा, एक एक हामीहरूको चाहिँ हरेक कर्म क्षेत्रमा हामीले प्रेमलाई जोड्दै जानु सक्नुपर्छ। जहाँ प्रेम हुन्छ, जहाँ प्रेम हुन्छ त्यहाँ त सुन्दर हुन्छ। जहाँ प्रेम हुन्छ त्यहाँ त बडा मिठो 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 आनन्द आनन्द आनन्द, खुसी, प्रसन्न, असाध्यै प्रसन्न, असाध्यै रमाइलो, असाध्यै रमाइलो, असाध्यै रमाइलो हुन्छ। जहाँ प्रेम हुन्छ त्यो त त्यो समय यस्तो हुन्छ कि कृत्य कृत्य धन्य धन्य हुन्छ। त्यो यो चाहिँ नि हामीहरूले यसरी अभ्यासद्वारा व्यवहारिक तलमा आएर यसरी चाहिँ नि हामीहरूले त्यो अहिंसाको नियमको अनि बल्ल चाहिँ पालना गर्न सक्छौँ। हामीहरू चाहिँ केवल कोरा चाहिँ त्यो कागजी ज्ञानद्वारा चाहिँ त्यो त हामीले अनादिकालदेखिबाट कति सुन्यौँ, कति सुन्यौँ, कति पढ्यौँ, कति पढ्यौँ, तर त्यसले चाहिँ नि कुनै पनि अलिकति पनि चाहिँ छोएन, रूपान्तरण र परिवर्तन भएन भने अब ऋषि पतञ्जलि भन्नुहुन्छ अब यस्तो अभ्यासद्वारा चाहिँ यसलाई चाहिँ आमूल रूपान्तरण र परिवर्तन गर्नुपर्छ र गर्न सकिन्छ। र त्यो अभ्यास हामी निरन्तर नियमित, यो मलाई फुर्सद भएन, मलाई समय भएन, मैले भ्याइनँ, उसले छेक्यो, त्यसले छेक्यो, यसले गर्नु दिएन, उसले गर्नु दिएन भनेर यहाँ कुनै बहाना चल्दैन। यहाँ चाहिँ मिल्छ, सकिन्छ, समय छ भने पुरा आसन लगाएर मेरुदण्ड सिधा बनाएर आँखा बन्द गरेर हामीले यसको अभ्यास गर्न सक्छौँ। अब त्यसबाहेक पनि जब हामी हिँड्छौँ त्यो एक एक पाइला प्रेममय बनोस्। जब बोल्छौँ हाम्रो एक एक शब्द, अक्षरहरू, ध्वनिहरू प्रेममय बनोस्। कसैले गाली नै गर्छ भने नि त्यो गालीलाई पनि बडा प्रेमले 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 सुन्न सकियोस्। कहीँ दुःख दर्द पीडाहरू छ भने त्यो दुःख दर्द पीडालाई पनि बडा प्रेमले बडा प्रेमले सहर्ष स्वीकार्न सक्नुपर्छ। जस्तै जटिलभन्दा जटिल दुःख आओस्, दर्द आओस्, पीडा आओस्, त्यो सबै प्रेममय बनोस्। त्यो प्रेम जस्तै दुःखलाई पनि त्यो प्रेमले अँगालो मार्यो भनेदेखि त्यो प्रेमको आलिङ्गनमा त्यो मृत्यु पनि चाहिँ त्यो चाहिँ अमृत बन्छ, मृत्यु पनि त्यो सञ्जीवनी बन्छ, त्यो यमराज त्यो काल पनि चाहिँ त्यो प्रेमको अगाडि पानी पानी भएर जसरी आगोको अगाडि मैनबत्ती पग्लिन्छ त्यसरी चाहिँ पग्लिन पुग्छ। किनकि प्रेम भनेको परमात्मा हो, परमात्माको अर्को नाम नै प्रेम हो, प्रेमको अर्को नाम नै परमात्मा हो। हाम्रो हेराइ, हाम्रो सुनाइ, हाम्रो सुन्ने, हाम्रो स्वाद लिने, हाम्रो स्पर्श गर्ने, यो पञ्च ज्ञानेन्द्रिय भनेर भनिन्छ, पञ्च तन्मात्रा भनेर भनिन्छ। जो शब्द, स्पर्श, रूप र गन्ध, यो पाँचवटै चाहिँ हामीहरूको तन्मात्रालाई चाहिँ हामीले प्रेममय बनाउन सक्नुपर्छ। प्रेमै प्रेमले ओतप्रोत बनोस्। खालि आसन लगाएर चाहिँ बसेको अवस्थामा चाहिँ गर्ने, अरू बेलामा नगर्ने त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। फेरि चाहिँ त्यसरी त चल्दैन। हरेक क्षेत्रमा, हरेक अवस्थामा सम्राट अशोकले चाहिँ नि कलिङ्ग युद्धमा यति मान्छे मार्यो, यति मान्छे मार्यो, यति मान्छे मार्यो, रगतको खोला बगिरहेको थियो, लासमाथि लास, लासमाथि लास चाहिँ थियो। कसैको आँखा छैन, कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको गर्दन छैन। त्यो चित्कार छ त्यहाँनिर चाहिँ, कसैले पानी पानी भनेका छन्, कसैले मरे मरे भनेका छन्, कसैले ऐया ऐया भनेका छन्, कसैले आमा आमा भनेका छन्। त्यो कोलाहल, त्यो चाहिँ विभत्स त्यो दृश्यमा त्यहाँ एकजना बुद्ध पुरुष, एकजना महात्मा, एकजना ठुलो सन्त सिद्ध पुरुष हातमा माला जप्दै बुद्धम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि यो मन्त्र जप्दै त्यो लासमाथि टेक्दै रगतको त्यो खोलामा चाहिँ पैताला चुर्नुमा डुबाएर छप्ल्याङ छप्ल्याङ गर्दै चाहिँ बडा प्रेमले मानिलिउँ त्यो सन्तलाई त्यो चाहिँ विभत्स दृश्यले छोएकै छैन जस्तो देखिन्थ्यो, देख्दै देखेको छैन जस्तो लाग्थ्यो। बडा प्रेमले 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 बडा प्रेमले बडा आनन्दपूर्वक बुद्धम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि। त्यो ध्वनिको गुन्जन, त्यो नादको गुन्जन, त्यो मन्त्रको उद्घोष गर्दै बडा मुस्कानको साथमा बडा प्रेमले बडा प्रेमले लसक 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 गरेर चाहिँ नि जब त्यो दृश्य, त्यो खुङ्खारभन्दा खुङ्खार त्यत्रो मान्छेलाई हत्या गर्नेवाला त्यो सम्राट अशोक, त्यो सन्त, त्यो महात्मा, त्यो बुद्ध पुरुषको चाहिँ नि त्यो दृश्य देखेपछि जसरी चाहिँ नि आगोको अगाडि मैनबत्ती पग्लिन्छ, ठिक त्यसरी नै त्यो खुङ्खारभन्दा खुङ्खार चाहिँ नि कट्टर हृदय भएको, ढुङ्गा जस्तो हृदय भएको त्यो अशोकको चाहिँ हृदय पानी जस्तो पग्लेर इतिहास साक्षी छ। त्यसपछि चाहिँ अशोकले चाहिँ लुम्बिनीमा अशोक स्तम्भ स्थापना गरेर बुद्ध दर्शन र बुद्ध धर्मको चाहिँ विश्वव्यापी चाहिँ प्रचार प्रसारमा समर्पित भएको त्यस्तो चाहिँ इतिहास हामीले अहिले पढ्नुपर्छ। यो सत्य घटना हो। यो प्रेमको अगाडि चाहिँ नि त्यो बाघ भालु गैँडा हात्ती नै किन नआओस्, त्यो बुद्धलाई चाहिँ नि मार्नलाई जो 1000वटा मान्छेको टाउको काट्ने प्रतिज्ञा गरेको त्यो अङ्गुलीमाल, उसले 999 मान्छे मारिसकेको थियो, एउटा मात्रै मान्छे मार्न बाँकी थियो। अनि त्यो एउटा मान्छे उसको अगाडि बुद्ध आइपुगे। अब यो एउटा मान्छेलाई अब चाहिँ मैले टाउको काटेँ भने र उसको औँला चाहिँ मैले माला लगाएँ भने मेरो हजारवटा मालाको प्रतिज्ञा पुरा हुन्छ भनेर उसले त्यो एकदम तरवारलाई धारिलो बनाएर अनि बुद्ध बडा मुस्कानको साथमा मुसु मुसु हाँस्दै मुसु मुसु हाँस्दै बडा आनन्द बडा रमाइलो तरिकाले लसक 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 चाहिँ आइराख्नु भएको थियो जहाँ अङ्गुलीमाल थियो। त्यो बुद्धको अगाडि पछाडि चाहिँ असङ्ख्य भिड हुन्थ्यो, तर अङ्गुलीमालको अगाडि जाँदाखेरि एकजना कोही थिएन डरले, किनकि अङ्गुलीमाल यति खतरनाक चाहिँ त्यो चाहिँ राक्षस जस्तो थियो कि उसले त मार्छ मार्छ, मान्छेले देखेकी त मार्छ भन्ने सबैमाथि विश्वास थियो। बुद्धलाई सबै चेलाहरूले भने यो बाटो हिँड्नु हुँदैन, किनकि त्यहाँ चाहिँ अङ्गुलीमाल छ, उसले त मारिहाल्छ मारिहाल्छ भनेर सम्झाउने प्रयास, अथक प्रयास भयो। तर बुद्धले कसैको पनि कुरा सुन्नु भएन र सरासर हाँस्दै हाँस्दै मुस्कानको साथमा प्रेमले एक एक पाइला एक एक श्वासलाई प्रेमले प्रेमले चलाउँदै चाल्दै त्यो अङ्गुलीमालको अगाडि पुग्नुभयो र मुसु मुसु हाँसिराख्नुभयो। जबकि त्यो अङ्गुलीमालले चाहिँ नि अब मेरो अन्तिम इच्छा मेरो पुरा हुने भयो भनेर खुसीले उमङ्गको साथमा चाहिँ तरवार माथि उठाएर चट्ट काट्छु र एउटा औँला चाहिँ निकाल्छु भनेर चाहिँ उसले जो सोचेको थियो, जबकि त्यो अङ्गुलीमालले यस्तो घटना देखेको थियो, उसले असङ्ख्य जुन मान्छे आजसम्म मार्यो त्यो मारेको मान्छे उसले मरिसकेपछि मार्थ्यो उसले चाहिँ, किनकि अङ्गुलीमालको अगाडि पुग्ने बित्तिकै मान्छे पहिले हार्ट अट्याक भएर मरिसकेको हुन्थ्यो, बिहोस भइसकेको हुन्थ्यो या मरिसकेको हुन्थ्यो, अनि त्यसलाई मार्थ्यो त्यो अङ्गुलीमालले। तर यस्तो आश्चर्य चाहिँ नि कि उसले मार्न तयारी गरिसक्यो, अब चट्टै चाहिँ त्यो तरवार माथि उठेको तरवार गर्दनमा पऱ्यो भने दुई टुक्रा हुन्छ। अब त्यहाँ चाहिँ तर बुद्धमा डर नै छैन। बुद्ध अलिकति पनि आत्तिएको छैन। बुद्धको चेहरामा त्यस्तो देखिन्थ्यो। बुद्धको चेहरामा कुनै अशान्ति देखिँदैन थियो। बुद्धको चेहरामा कुनै डर त्रास भय नै देखिँदैन थियो। मुसु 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 हाँसिराख्नु भएको थियो। त्यो मुस्कान, त्यो यति मिठो मुस्कान थियो, यति रमाइलो त्यो मुस्कान थियो, यस्तो आनन्द थियो। त्यो दृश्य देखेपछि त्यो अङ्गुलीमालको चाहिँ त्यो माथि उठेको त्यो तरवार थरथर थरथर काँप्दै काँप्दै त्यो तरवार भुइँमा खस्यो। अनौठो विचित्रको घटना घट्यो। 979वटा मान्छेलाई मार्न सक्ने चाहिँ त्यो तरवार, त्यो हात आज के भयो? त्यो एउटा मान्छे यस्तो मान्छेको अगाडि पुग्यो, उसले चाहिँ त्यो चाहिँ तरवारले दुई टुक्रा बनेर काट्नलाई तयारी गरेको चाहिँ त्यो तरवार चाहिँ हात चाहिँ थर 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 काँप्दै काँप्दै चाहिँ हात तल झऱ्यो। उसले थाहै पाएन त्यो अङ्गुलीमालले कतिखेर त्यो तरवार तल खस्यो र कतिखेर चाहिँ त्यो अङ्गुलीमाल चाहिँ त्यो बुद्धको चाहिँ चरणमा त्वम शरणम भएर चाहिँ लम्पसार परेर चाहिँ रुन थाल्यो, रुन थाल्यो, रुन थाल्यो। त्यो ढुङ्गाभन्दा पनि कडा, त्यो फलामभन्दा पनि कडा त्यस्तो हृदय त्यो अङ्गुलीमालको यस्तोसँग पग्ल्यो, यस्तोसँग पग्ल्यो, यस्तोसँग पगालिदियो कि इतिहास साक्षी छ त्यो अङ्गुलीमाल चाहिँ बुद्धको शिष्य बन्यो र जीवनभर ऊ भिक्षु बनेर जीवनयापन गर्यो भन्ने इतिहासमा त्यो हामीले अहिले पढ्नुपर्छ। यो सत्य घटना हो। भने त्यस्ता त्यस्ता चाहिँ खुङ्खारभन्दा खुङ्खार त्यो राक्षस नरभक्षीहरूलाई पनि चाहिँ पगाल्न सक्दो रहेछ त भने हामीसँग आउने समस्या, दुःख, दर्द, पीडा त त्यो के हो र? त्यो त त्यो प्रेमको अगाडि त त्यो त केही पनि होइन, केही पनि होइन, केही पनि होइन। यदि हामीहरू चाहिँ हाम्रो चाहिँ श्वास श्वासमा प्रेम छ, हाम्रो हेराइमा प्रेम छ, हाम्रो सुँघ्ने त्यो घ्राण क्षमतामा प्रेम छ, यदि जिब्रो त्यो स्वाद दिने त्यो क्षमतामा प्रेम छ, त्यो स्पर्श गर्ने छालामा पनि प्रेमै प्रेम छ, एक एक पाइला पाइला प्रेम छ, एक एक श्वास श्वासमा प्रेमै प्रेम छ भने अब उसको लागि त यो जगत चाहिँ यो संसार यहाँ त स्वर्गै स्वर्ग हुन्छ, सबै देवी र देवता हुन्छन्। भनिन्छ बुद्ध, राम, कृष्ण जब बाटो हिँड्नुहुन्थ्यो, बाटो हिँड्दाखेरिमा त्यो नफुलेको सिजन नभएको फुल फुल्थ्यो अरे। त्यो पानीको छालहरू चाहिँ चरण स्पर्श गर्न आउने प्रयत्न र प्रयास गर्थे अरे। त्यो वृक्षका ती हाँगा बिँगाहरू पातहरू चाहिँ जहाँ ती बुद्ध पुरुषहरू, महात्माहरू, परमात्माहरू जो प्रेमै प्रेमले भरिएको छ त्यो स्पर्श गर्न ललायित हुन्थे अरे, झुक्थे अरे। ती रुख वृक्षहरू हाँगाहरू चाहिँ जहाँ बुद्ध पुरुषहरू, जहाँ ऋषि महर्षिहरू, जहाँ सन्त महात्माहरू, सिद्ध पुरुष चाहिँ जुन बाटो हिँड्थे त्यो बाटोतिर चाहिँ नफुलेको फुल फुल्थ्यो, मङ्ग वासना आउँथ्यो र हाँगा बिँगाहरू चाहिँ नुङ्थ्यो अरे, झुक्थ्यो अरे। पानीका ती छालहरू उर्लेर आएर चरण स्पर्श गर्ने चाहिँ प्रयास गर्थ्यो अरे। भने त्यो प्रेममा यति ताकत हुन्छ, त्यो प्रेममा यति शक्ति हुन्छ, प्रेममा यति सामर्थ्य हुन्छ। त हामी प्रेमको अभ्यास गरौँ, प्रेमको अभ्यास गरौँ, प्रेमको अभ्यास गरौँ। यो अहिंसाको लागि अब गर्ने अभ्यास हो। यो अहिंसा व्रतको पालना गर्नको लागि जसले यसको अभ्यास गर्दछ उसले साँच्चीकै 100% सहीमा सही नै ऊ अहिंसक बन्न सक्छ। अलिकति पनि हिंसा भन्ने कुरा उसको लागि कुन जन्तुको नाम हो भन्ने चाहिँ जस्तो चाहिँ नि हिंसा भनेको त के हो के हो भन्ने, कुन चरोको नाम हो भन्ने जस्तो चाहिँ हुन्छ उसको लागि चाहिँ नि। भने यस्तै गरी अब हामीले चाहिँ दोस्रो चाहिँ नियम हो सत्य। अहिंसापछि दोस्रो नम्बरमा सत्य। अब सत्य भनेको के हो अलिकति यो कुरालाई बुझ्नु नितान्त जरुरी छ। हामीले सत्य भन्ने बित्तिकै हाम्रा दर्शनहरूमा, हाम्रा शास्त्रहरूमा हाम्रो गुरुहरूले बताउनुहुन्छ सत्य भनेको असत्य नबोल्नु, असत्य नगर्नु, असत्य कुनै पनि कर्म नगर्नु, मनले वचनले कर्मले असत्य गर्दै नगर्नु, यो नै सत्य हो भनेर यसरी चाहिँ अर्थ्याउनु पर्छ र यसरी नै व्याख्या गरेको हुन्छ। बस यति, त्यहाँभन्दा बढी अब यहाँ बोल्न मिल्दैन, बोल्न सकिँदैन। भाषाले नै त्यो चाहिँ नि व्यक्त गर्न सक्दैन, शब्दले त्यो समवेदनालाई छुन सक्दै सक्दैन। सत्य भनेको के हो त? अब यहाँ हामीले चाहिँ व्यवहारिक तलबाट चाहिँ बुझ्नु छ सत्य भएको चाहिँ नि। बुझ्नु त अनादिकालदेखिबाट हाम्रा वेद उपनिषदहरूले चाहिँ नि हामीलाई बारम्बार जन्मौँ जन्मान्तरदेखिबाट सत्य असत्य बन्नु हुँदैन, सत्यवादी बन्नुपर्छ भनेर चाहिँ नि यो हामीलाई सिकाइरहेको यो सन्देशको चाहिँ नि यो चाहिँ नि उपदेशहरू चाहिँ नि अनादिकालदेखिबाट हामीले सुन्दै आयौँ, सुन्दै आयौँ, सुन्दै आयौँ, तर छोएकै छैन, अहिलेसम्म पनि छोएको छैन। हामी असत्य गरिरहन्छौँ, असत्य बोल्छौँ, असत्य भएर त्यो हेर्छौँ, सुन्छौँ, असत्य नै खान्छौँ, असत्यलाई नै ओढ्छौँ, असत्यलाई नै जीवनशैली बनाएर जीवन जिउने बाटो अपनाइरहेको हुन्छौँ हामी चाहिँ नि। त यसरी त हुँदैन त, यसरी त हुँदैन नि। भने हो के त सत्य? भने सत्य भनेको वर्तमान हो, सत्य भनेको त्यो समय हो। जसरी सतत त्यो पानी बगिरहन्छ, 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 त्यो सत्य पनि चाहिँ नि त्यो यस्तो चाहिँ नि त्यो एउटा समय हो। त्यो एकछिन अगाडिको समय त्यो भूत भन्छ, त्यसलाई चाहिँ भूत भन्छ, त्यो समयलाई भूत भन्छ। भूत भन्ने बित्तिकै डरलाग्दो हुन्छ, त्यो चाहिँ बडा डरलाग्दो हुन्छ। अनि एकैछिनपछि त्यो चाहिँ समय बगेर जान्छ, त्यसलाई भविष्य भन्छ। अगाडि चाहिँ बितिसकेको समयलाई भूत भनेर भन्छ र एकछिनपछि आउनेवाला समयलाई चाहिँ त्यसलाई भविष्य भन्छ। र भूत र भविष्यको बिचमा जुन वर्तमान छ त्यो वर्तमान नै सत्य हो। वर्तमान त्यो यस्तो सत्य हो, त्यो चाहिँ नि खुकुरीको धारमा चाहिँ नि कुनै एउटा चाहिँ नि एउटा सर्स्यौँ या रायोको चाहिँ बीजलाई चाहिँ अडाउनु जस्तै हो। त्यो चाहिँ त्यो यति यति स्निग्ध हुन्छ, त्यो यति संवेदनशील हुन्छ, त्यो यति मुलायम हुन्छ कि अलिकति यतापट्टि चिप्ल्यो भने भूत बन्छ, अलिकति यतापट्टि चिप्ल्यो भने चाहिँ भविष्य बन्छ। त्यो वर्तमानमा टिक्न त गाह्रो छ त, गाह्रो छ त। अधिकांश एउटा साँच्चीकै योगी बाहेक, उच्च कोटिको, त्यो पनि योगीहरूमा नि उच्च कोटिको योगी बाहेक अधिकांश चाहिँ अर्बौँ खर्बौँ यी मानिसहरू चाहिँ सबै कि त भूतमा बाँचिरहेको हुन्छ कि त भविष्यमा बाँचिरहेको हुन्छ। वर्तमानमा कोही पनि बाँच्दै बाँच्दैन। अलिकति मात्रै वर्तमानलाई चाहिँ छोएर जो हिँड्न सक्छन् उनीहरू त चाहिँ ठुला ठुला प्रकाण्ड विद्वान बनेका हुन्छन्, उनीहरू महावैज्ञानिक बनेका हुन्छन्, उनीहरू ठुलो कवि, महाकवि बनेका हुन्छन्, उनीहरू ठुलाभन्दा ठुला दार्शनिक बनेको हुन्छ। त्यति सामर्थ्य र त्यति शक्ति हुन्छ वर्तमानमा। तर अधिकांश मानिसहरू वर्तमानमा अडिनै सक्दैन, अडिनै सक्दैन। अतीतका ती बितेका चाहिँ ती सारा घटनालाई चाहिँ पिङ बनाएर त्यो पिङमा चाहिँ चहुई चहुई गर्दै नाचिरहेको हुन्छ मान्छेको त्यो मन, मान्छेको त्यो जीवन यस्तो रमाएको हुन्छ, यस्तो रमेको हुन्छ। त्यो अतीतका ती घटनाहरूलाई चाहिँ पिङ बनाएर त्यो पिङमा चहुई चहुई भनेर मस्त र मस्ती भएर चाहिँ जीवन जिरहेको हुन्छ कि त्यहाँबाट अलिकति जाग्यो भने अनि भविष्यको लड्डु खान थाल्छ। भविष्यको लड्डु, म यस्तो बन्छु, उस्तो बन्छु, या गर्छु, वा गर्छु भनेर मिठो मिठो लड्डु खाएर चाहिँ मक्ख परिरहेको हुन्छ, मक्ख परिरहेको हुन्छ। वर्तमानमा चाहिँ कोही पनि रहनै सक्दै सक्दैन, किनकि वर्तमानमा रहनको लागि जोस चाहिन्छ, वर्तमानमा रहनको लागि जाँगर चाहिन्छ, वर्तमानमा रहनको लागि होस चाहिन्छ, वर्तमानमा रहनको लागि सङ्घर्ष, भीषण सङ्घर्ष गर्नुपर्छ। किनकि वर्तमान भनेको पुरुषार्थ हो, वर्तमान भनेको जोस र जाँगर हो, वर्तमान भनेको आँट र साहस हो। किनकि वर्तमानमा अनेक किसिमका चाहिँ समस्याहरू आउँछ, वर्तमानमा अनेक किसिमका दुःख दर्द पीडाहरू आउँछ। वर्तमानमा सिंह युगले चाहिँ एउटा यस्तो किसिमको चाहिँ त्यो सत्यमा जानुलाई चाहिँ ठुलो ढोका बन्द गरेर राखेको हुन्छ। त्यहाँ भीषण जसले युद्ध गर्छ उसले त्यो ढोका खोल्न सक्छ र ऊ सत्यको लोकमा पुग्न सक्छ। ऊ मात्रै चाहिँ भीषण भीषण सङ्ग्राम, भीषण युद्ध, भीषण चाहिँ त्यहाँ यस्तो चाहिँ सामर्थ्य र शक्ति र आँट र साहस चाहिन्छ। त्यसकारण चाहिँ अधिकांश मानिसहरू वर्तमानबाट भाग्न खोज्छन्, भाग्न खोज्छन् र त्यो अतीतका ती कल्पनाहरूलाई चाहिँ पिङ बनाएर त्यसमा नाच्न खेल्न थाल्छन्, ताकि चाहिँ त्यो वर्तमानको सामना गर्न नपरोस्, या कि त भविष्यको मिठो मिठो लड्डु खाएर बस्छन् ताकि चाहिँ त्यो वर्तमानको सामना गर्न नपरोस्। त वर्तमानमा रहनको लागि चाहिँ निकै ठुलो आँट चाहिन्छ, साहस चाहिन्छ। यसैले त अधिकांश मानिसहरू चाहिँ नसाको सेवन गर्छन्। नसा, जाँड, रक्सी, माछा मासुदेखि लिएर यहाँ गीत गाएर हुन्छ कि भजन गाएर हुन्छ कि नाचेर हुन्छ कि गाँजा खाएर हुन्छ कि भाङ चरेस खाएर हुन्छ कि अफिन खाएर हुन्छ कि लागु पदार्थ खाएर हुन्छ कि रक्सी खाएर हुन्छ कि जुवा तास खेलेर हुन्छ कि कहीँ मिठो मिठो गफ गरेर हुन्छ कि। एकजना युवती चाहिँ मेरो छिमेकी, धेरै वर्ष अगाडिको कुरा हो, घटना हो यो, सत्य घटना। एउटै बाउको एउटै छोरी, बाउले प्रशस्त मात्रामा कमाएर राखिदिएको छ। अनि मलाई अचम्म लाग्यो, त्यो युवती जागिर खान जान्थिन्, सामान्य जागिर खान्थिन् उनी चाहिँ। अनि एक दिन मैले उनलाई सोधेँ, बहिनी तिमीलाई नपुग्दो केही छँदै छैन, तिमीलाई किन जागिर खानुपर्छ र? यहाँ बिचरा जागिर नपाएर गरिबहरू चाहिँ कति कति मरिहत्ते गरेका छन्, तिमीलाई त नपुग्दो केही छैन त, तिमीले जागिर खाएन भने तिम्रो ठाउँमा अर्को त्यो गरिबले जागिर खान पाउँथ्यो त भनेर यसो भन्दाखेरिमा त्यो युवतीले भनिन्, बडा अचम्मको कुरा गरिन् त्यो युवतीले। उनले भनिन्, यो दिन चाहिँ नि सजिलोसँग बिताउनुको लागि जागिर खाएको मैले चाहिँ टाइम पास, छोटकरीमा अहिलेको भाषामा भन्दाखेरिमा टाइम पासको लागि चाहिँ जागिर खाएको। जागिर खानेहरूको लागि चाहिँ 10 बजे चाहिँ अफिसभित्र छिरेपछि 5 बजेको थाहै हुँदैन, यति छिटो टाइम पास हुन्छ। त्यो टाइम पासको लागि चाहिँ मैले जागिर खाएको। मलाई कुनै पैसा कमाउनु छैन, पैसासँग मेरो कुनै सरोकार सम्बन्ध छैन, किनकि बाउले कमाएको प्रशस्त मसँग पैसा छ। मलाई टाइम पास गर्नु यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ। अब त्यो जागिर खायो भने अफिस गयो भनेदेखि अब टाइम पास सजिलोसँग हुन्छ भनेर चाहिँ भनिन्। म छक्क परेँ, टाइम पास कति सजिलो परिभाषा, कति सजिलो राम्रो मिठो परिभाषा। त्यो घटना हामी सबैको हो। त्यो जन्मेर आज यो उमेर पुगिसक्यो, समय बितेकै थाहा छैन, समय नै बितेको थाहा छैन, कति छिटो बित्यो, कति छिटो बित्यो। हरेक मानिसले चाहिँ यसरी चाहिँ टाइम पास गरिरहेको छ, टाइम पास गरिरहेको हुन्छ। कसैले रक्सी खाएर, कसैले लागु पदार्थहरू खाएर, यति हो कि चाहिँ त्यो लागु पदार्थहरू चाहिँ निषेध गरिएको छ, तर रक्सी खानलाई कसैले निषेध गरेको छैन, प्रतिबन्ध लगाएको छैन। ठुला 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 मै हुँ भन्ने मान्छेहरू रक्सीको चाहिँ नसा खाएर बेहोस र बेहोसीमा बाँचिरहेको हुन्छ, बाँचिरहेको छ। ठुला ठुला मान्छे भन्नेहरू चाहिँ जुवा तास खेलेर चाहिँ कोही फुटबल खेलेर हुन्छ कि, कोही ब्याडमिन्टन खेलेर हुन्छ कि, कोही क्रिकेट खेलेर हुन्छ कि, या भलिबल खेलेर हुन्छ कि, त्यो टाइम पास गरिरहेको हुन्छ। टाइम पास कोही खेलेर चाहिँ टाइम पास गरेका हुन्छन्, कोही हेरेर टाइम पास गरेका हुन्छन्, कोही पुस्तक पढेर टाइम पास गरेका हुन्छन्, कोही फिल्म हेरेर, कोही सिरियल हेरेर टाइम पास गरेका हुन्छ, कोही मिठो मिठो खाएर टाइम पास गरेको हुन्छ भने अघि भने जस्तै कोही जागिर खाएर टाइम पास गरेको हुन्छ। किनकि वर्तमानमा चाहिँ रहनु गाह्रो होइन, असाध्यै भीषण भीषण युद्ध गर्नुपर्छ, भीषण सङ्घर्ष गर्नुपर्छ। जो वर्तमानमा चाहिँ बाँचेको हुन्छ, जो वर्तमानमा जो जागेको हुन्छ, त्यस्ता चाहिँ युगौँ युगमा दुई चारजना मान्छे मात्रै हामी भेट्न सक्छौँ। जस्तो अहिले पछिल्लो अवस्थामा हामीले स्वामी विवेकानन्द 32 वर्ष, 33 वर्ष, 34 वर्षको उमेरमा आफूले सम्पूर्ण गर्नुपर्ने गरिसके भनेर चाहिँ घोषणा गर्नुभयो। त्यस्तै आद्य शङ्कराचार्य 32 वर्षको उमेरमा 200 भन्दा नि बढी चाहिँ रचनाहरू चाहिँ अद्भुत रचनाहरू वेदान्त सम्बन्धित चाहिँ वेद सम्बन्धित चाहिँ उपनिषद सम्बन्धित चाहिँ नयाँ नयाँ रचनाहरू गरेर वैदिक सनातन धर्मको पुनर्स्थापना गर्नलाई चाहिँ सारा चाहिँ भारतवर्षलाई चाहिँ दिग्विजय गरिसक्नु भएको थियो। जबकि 32 वर्षको उमेरसम्म त हामी त ठिकसँग चाहिँ कहरा पनि पढिसकेको थिएनौँ सायद चाहिँ साँचो अर्थमा भन्ने हो भनेदेखि चाहिँ। जबकि 9 वर्षदेखि 12 वर्षको उमेरमा चाहिँ सारा वेद वेदान्तहरू उपनिषदहरू पढिसक्नु भएको थियो आद्य शङ्कराचार्यले। हामी त चाहिँ 12 वर्ष 9 वर्षको उमेरमा त ताते ताते गरेर गुच्चा खेलेर हिँड्थ्यौँ हामी चाहिँ। आमाको काखमा लुटपुटिएर चाहिँ आमाको हातको सहारा लिएर ताते ताते गरेर हिँड्थ्यौँ हामीहरू चाहिँ। त्यो जो वर्तमानमा बाँचेको छ उनीहरूको टाइम स्केल यस्तो हुन्छ कि चाहिँ यहाँ मान्छेको 1000 दिन, त्यो पनि अझ चाहिँ मैले त सङ्कीर्ण गरेर भने अझ चाहिँ मान्छेको हजारौँ हजार दिन देवताको एक दिन हुन्छ भनेर भनिन्छ। त्यो टाइम स्केलको यहाँ यसरी चाहिँ नि परिभाषा र व्याख्या गरेको पाइन्छ। देवताको हजारौँ हजार हजारौँ हजार वर्ष त्यो ब्रह्मको एक दिन र एक रात हुन्छ। ब्रह्मको एक दिन र एक रातमा सम्पूर्ण ब्रह्माण्ड सृष्टि भएर प्रलय भइसकेको हुन्छ भनेर भनिन्छ। त्यो ब्रह्माको एक दिन र एक रात जुन समय, त्यो टाइम स्केल हो, हामीहरूको लागि त त्यो अर्बौँ खर्बौँ वर्ष हुन्छ। हामीहरूको लागि त कैयौँ युगहरू बित्छ त्यहाँ, कैयौँ समयहरू चाहिँ त्यहाँ खोला बगे जस्तो बगिरहेको हुन्छ, बगिरहेको हुन्छ। कमसेकम चाहिँ हामीहरू त्यो देवताको समय जो हजारौँ हजार हजारौँ हजार वर्ष देवताको एक दिन भन्ने जुन चाहिँ नि त्यो हो, यदि साँचो अर्थमा जागेको छ, साँचो अर्थमा जागेको छ भने त्यो त घडीको सुई त टक्क अडिएको जस्तो भान हुन्छ। एकपटक यस्तो घटना घट्यो, देवासुर सङ्ग्राम चाहिँ भीषण चलिरहेको थियो। देवताहरूलाई चाहिँ असुरहरूले चाहिँ पराजय गरेर भाग्दै भाग्दै हिँडेका थिए उनीहरू चाहिँ। अब के गर्ने, अब कसरी चाहिँ यी असुरहरूलाई चाहिँ पराजय गर्ने भनेर को छ यस्तो शक्तिशाली, त्यो एउटा शक्तिशाली एउटा व्यक्तित्वको खोज गर्दै गर्दै मृत्युलोकमा आए। त्यो मृत्युलोकमा एउटा यस्तो सम्राट हुनुहुन्थ्यो, एउटा यस्तो राजा हुनुहुन्थ्यो जो असाध्यै पराक्रमी, जो वर्तमानमा जीवन जिउन सक्ने चाहिँ सामर्थ्यवान हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि देवताहरूले आएर चाहिँ त्यो चाहिँ सम्राटलाई चाहिँ बिन्ती गरे कि हजुरले हामीलाई सहयोग गरिदिनु पर्यो भनेर भनेपछि चाहिँ त्यो सम्राटले स्वीकार्नुभयो र त्यो सम्राटलाई चाहिँ स्वर्गलोक लिएर गएर ती असुरहरूसँग चाहिँ युद्ध गरेर असुरलाई चाहिँ त्यहाँ पराजय गराइयो र देवताहरूको जित भयो। जब देवताहरूको जित भइसकेपछि चाहिँ त्यहाँ निकै अप्सराहरूको मिठो मिठो धुनहरूको साथमा नृत्य गरेको त्यो आनन्दमय त्यहाँ चाहिँ त्यो दृश्य चाहिँ त्यहाँ अब चाहिँ सुरु हुन थाल्यो। यस्तो आनन्द, यस्तो मस्त, यस्तो मस्ती चाहिँ सारा देवी देवताहरू चाहिँ नृत्य गरेर झुम्न थाले, नाच्न थाले, मिठो मिठो भोजहरू खान थाले। अनि त्यो सम्राटले भन्नुभयो, ओहो, मैले त मेरो छोराछोरी, मेरो श्रीमती, मेरो राज्य, मेरो प्रजाहरूलाई छोडेर यहाँ आएको त धेरै दिन भयो, अब म त जानु पर्यो मर्त्यलोकमा चाहिँ भनेर चाहिँ भन्नुभयो। अनि देवताहरूलाई समस्या भयो। देवताहरूले चाहिँ, देवी देवताहरूले चाहिँ एउटले अर्कोको मुख हेर्न थाले। अब त्यो चाहिँ सम्राटलाई कसरी सम्झाउने, किनकि देवताको एक दिन त यो मृत्युलोकमा त हजारौँ दिन हुन्छ, त्यहाँ चाहिँ हजारौँ दिन हुन्छ। अब त्यहाँ त चाहिँ त्यो सम्राटको चाहिँ त्यो कैयौँ पुस्ता गइसक्यो, कैयौँ पुस्ता गइसक्यो, कहाँ उनको श्रीमती, कहाँ उनको छोराछोरी, कहाँ उनको राज्य, कहाँ उनको चाहिँ अब त्यो प्रजाहरू भन्ने त के के भइसक्यो, के के भइसक्यो त्यहाँ चाहिँ नि। कता सत्य कुरा बतायो भने फेरि जाई पो लाग्ने हो कि आफैमाथि, यति शक्तिशाली छन् त्यो सम्राट। सबै डरले कालो निरो भएर आए। र आखिरीमा नारद मुनिले चाहिँ भन्नुभयो, यो कुरा चाहिँ नारद मुनिले चाहिँ सम्झाउनु भयो, हेर सम्राट, यो देवता लोक हो, यो देवता लोकको चाहिँ एक दिन मृत्यु लोकको चाहिँ हजारौँ हजार दिन हुन्छ। अहिले त तपाईँको चाहिँ सन्तान, तपाईँको चाहिँ पुर्खा त्यहाँ त कैयौँ पुस्ता गइसक्यो, कैयौँ पुस्ता भइसक्यो त्यहाँ त। तपाईँको श्रीमती, तपाईँको छोराछोरी, तपाईँको देश, तपाईँको चाहिँ त्यो राज्य, तपाईँको प्रजा, त्यो त त्यहाँ त के के भइसक्यो, के के भइसक्यो भनेर त्यो कुरा चाहिँ नारद मुनिले बताएपछि त्यो सम्राट झस्याङ्ग झस्किनु भयो उहाँ चाहिँ।
भन्ने त्यो कथा प्रसङ्ग आउँछ चाहिँ पुराणमा चाहिँ। यसले के भन्न खोजेको, त्यो पुराणले चाहिँ, त्यो कथाले के भन्न खोजेको छ भने वर्तमानमा रहनु भनेको त्यो देवताहरूको समय हो। त्यो भूत र भविष्यमा बाँच्नु भनेको त्यो मर्त्यलोकको समय हो। त्यो चाहिँ थाहै हुँदैन, युगौँ युग बितिसकेको हुन्छ, थाहै हुँदैन, थाहै हुँदैन, थाहै हुँदैन। त हामी वर्तमानमा जिउन सिक्नुपर्छ, वर्तमानमा बाँच्न सिक्नुपर्छ। वर्तमानमा चाहिँ बिना नसा एकदम जोस र जाँगर एकदमसँग चाहिँ नि कुनै पनि कुनै पनि कुनै पनि कुनै पनि चाहिँ नि भीषणभन्दा भीषण सङ्घर्ष गर्नु पर्यो भने नि तयारी हुन सक्यो। छाती ठुलो बनाएर, एकदम छाती बलियो बनाएर, आँट र साहसलाई चाहिँ अगाडि बढाएर अनि जस्तै किसिमको भीषणभन्दा भीषण चाहिँ त्यो सङ्घर्ष गर्नु परोस्, समस्याको समाधान गर्नु परोस्, दुःख दर्द पीडाको पहाड चढेर नाङ्न किन नपरोस्, त्यो अगाडि बढ्नको लागि तयारी हुनुपर्छ। त्यसको नाम हो वर्तमान, त्यसको नाम हो सत्य। सत्यको अर्को नाम नै वर्तमान हो, वर्तमानको अर्को नाम नै सत्य हो। एक एक श्वास चाहिँ नि त्यो वर्तमानमा चलिरहेको छ र चलिरहेको हुन्छ। एक एक श्वासको अणु अणु कण कणले जीवित र जीवन्त बनाइरहेको हुन्छ। त्यो श्वास गइसक्यो र श्वास आउनु बाँकी छ भने त्यसलाई वर्तमान भनिँदैन त। त्यसलाई चाहिँ जब श्वास सतत चलिरहन्छ, भूत र भविष्य, भूत र भविष्य बनेर त्यो योगमा चाहिँ नि समयातीत हुने, त्यो चाहिँ नि समयभन्दा माथि, समयभन्दा पर, समयातीत भन्नुको मतलब समयभन्दा धेरै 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 माथि जानु छ, समयलाई जित्नु छ, समयमाथि विजय गर्नु छ भने योगमा चाहिँ नि हठयोगमा चाहिँ यसलाई केवली कुम्भक भन्ने भनिन्छ। केवली कुम्भक। राजयोगमा चाहिँ ऋषि पातञ्जलि यसलाई चतुर्थ प्राणायाम भनेर भन्नुहुन्छ। यसलाई चाहिँ चतुर्थ प्राणायाम या केवली कुम्भक, केवली कुम्भक। त्यो केवली कुम्भकको चाहिँ त्यो अभ्यास भन्न त सजिलो छ, भन्न त साह्रै सजिलो छ, तर गरी पुर्याउनु पर्यो नि, गरेर त्यसलाई प्रयोग गरेर देखाउन सक्नु पर्यो नि। अहिले हामीको त्यो श्वास चाहिँ नि जबसम्म चाहिँ नि जन्मेदेखि नमरुन्जेलसम्म चलिरहन्छ, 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 चलिरहेको छ, चलिरहेको छ, यसलाई जीवन भन्छौँ हामी, जीवन्त भन्छौँ हामी चाहिँ। जुन दिन श्वास चल्न बन्द हुन्छ, जुन दिन बाहिर गएको श्वास भित्र आएन, भित्र आएको श्वास बाहिर गएन भने त्यसलाई हामीले मृत्यु भन्छौँ त्यसलाई चाहिँ नि। भने यहाँ केवली कुम्भक भनेको चाहिँ नि श्वास नचल्नुको अवस्थालाई केवली कुम्भक भनेर भनिन्छ। भने अब यसलाई चाहिँ हामीले बुझ्नु नितान्त जरुरी छ। यसको विषयमा हामी फेरि चाहिँ चर्चा गरौँला। आज हाम्रो समय निकै गइसकेको छ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।